राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन्द्र शाहको घन्टी चिन्हमा 5254 मत।
नमस्कार दर्शकवृन्द, झापा निर्वाचन क्षेत्र नम्बर 5 को मतगणना स्थल बाहिरबाट यहाँहरूलाई ताजा अपडेट दिनका निमित्त हामी यहाँ उपस्थित भएका छौँ। पछिल्लो अपडेट अनुसार अहिलेसम्ममा यहाँको झापा निर्वाचन क्षेत्र नम्बर 5मा 7651 मतगणना भएको छ। जम्मा जम्मी 7651 मतगणना हुँदा 335 मत बदर भएको छ भने 7316 मत सदर भएको छ। दर्शकवृन्द, जम्मा मतगणना 7651, बदर मत 335 र सदर भनेको 7316 मतगणना यसरी भएको छ। यद्यपि कतिपयले मूलधारकै मिडियाहरूले पनि अहिले 17,000, 18,000, 20,000 भन्दा माथि पुगाइसकेका छन् मतगणना यति भयो र उति भयो भनेर। तर आधिकारिक सूचना अहिले प्राप्त भएको छ। यो दोस्रो अपडेट हो। पहिलो अपडेट बिहानै भयो र दोस्रो अपडेट अहिले भर्खर आयो। यद्यपि यो भिडियो आउन अझै आधा घन्टा जति लाग्छ, आधा घन्टा अगाडि बोलेको हो भन्ने सम्झिनु होला यहाँहरूले कि धेरै फेक समाचारहरू, गलत भ्रमित पार्ने किसिमका सूचनाहरू सम्प्रेषित भइरहेका छन् झापा 5लाई लिएर। झापा 5मा सबैको चासो छ, झापा 5मा सबैको अभिरुचि यसकारण पनि छ कि यहाँबाट बालेन शाह पनि र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि प्रधानमन्त्रीका उम्मेदवार हुन्। यद्यपि प्रधानमन्त्री बन्नका निमित्त एकजनाले मात्रै जितेर पनि हुँदैन, सबै देशभरि नै जित्नुपर्ने हुन्छ, कम्तीमा पनि बहुमत पुर्याउनु पर्ने हुन्छ अथवा ठुलो दल बन्नुपर्ने हुन्छ। त्यो अवस्था बालेन शाहको छ र बालेन शाह यहाँबाट चुनावी मैदानमा भएका कारणले पनि अत्यन्त धेरै चासोका साथ हेरिएको निर्वाचन क्षेत्र हो।
कमल गाउँपालिका वडा नम्बर 1 को बाँसबारी मावि ग केन्द्र, नरेन्द्र जनता मावि क, ख र ग केन्द्र र गौरादह नगरपालिका वडा नम्बर 1 को मोती माविको ग केन्द्र र जनता माविको क, ख, ग र घ केन्द्रको मतगणना सम्पन्न भइसकेको छ। सो मतगणना अनुसार हालसम्म उम्मेद्वारहरूले प्राप्त गरेको मतसङ्ख्या अनुसार रहेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीका उम्मेद्वार केपी शर्मा ओलीको सूर्य चिन्हमा 1248 मत, नेपाली काङ्ग्रेस पार्टीका उम्मेद्वार मन्दरा चिमरियाको रूख चिन्हमा 185 मत, नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार रञ्जित तामाङको पाँचकुने तारा चिन्हमा 129 मत, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन्द्र शाहको घन्टी चिन्हमा 5254 मत, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार लक्ष्मीप्रसाद सङ्ग्रौलाको हलो चिन्हमा 111 मत।
यो निर्वाचनको इपिसेन्टर हो, तसर्थ पनि यहाँ धेरैको चासो छ र यहाँहरूलाई मैले यहाँको अहिलेको ताजा अवस्था बताएँ। तपाईँहरू देख्न सक्नुहुन्छ सुरक्षाकर्मीको बाक्लो उपस्थिति, अत्यन्त सजगता अपनाइएको छ। सुरक्षा प्रबन्धमा निकै धेरै सजगता अपनाइएको अवस्था छ। बाहिरको कुरा गर्ने हो भने बाहिरको दृश्य यहाँहरूलाई म देखाउँछु। बाहिर यसको आसपास कम्तीमा पनि 100 मिटर आसपास कुनै पनि सर्वसाधारणलाई आउन दिइएको छैन। मतगणना स्थलमा पास भएका व्यक्तिहरू बाहेक अन्यलाई यहाँ आउन अनुमति दिइएको छैन। त्यो हिसाबले भिडभाड छैन। सुरक्षा सजगता यस हिसाबले पनि यहाँ अपनाइएको छ, यसको संवेदनशीलतालाई ध्यानमा राखेर। दर्शकवृन्द, हामी यहाँलाई अलिकति बाहिरको दृश्य, यो भित्रको दृश्य तपाईँहरूलाई हामीले देखायौँ। दुईटा जाली छ, यो बाहिर एउटा जाली छ, यसको भित्र गणना हुने ठाउँमा अर्को जाली राखिएको छ र मत त्यसरी गणना भइराखेको अवस्था हो। र यो बाहिरको दृश्य तपाईँहरूलाई देखाउँ कि यहाँबाट करिब 100 मिटरभन्दा पनि बढीको दूरीमा मात्रै सर्वसाधारणलाई आउन दिइएको छ, त्योभन्दा नजिक आउन दिइएको छैन। सम्पूर्ण सुरक्षा सजगता अपनाइएको अवस्था छ। हुलदङ्गा, होहल्ला इत्यादिबाट यो ठाउँलाई कम्तीमा शान्त राखिएको छ।
पास भएकाहरूले मात्र, अनुमति पाएकाहरूले मात्र यहाँ प्रवेश पाएका छन्, अन्यथा यो गेटबाट भित्र जान पाइँदैन। र यतापट्टिको अर्को दिशातर्फ तपाईँहरूले हेर्नुभयो भने निकै पर 200, करिब 200-300 मिटर पर छ भने यहाँ अगाडि करिब 100-150 मिटरको दूरीमा यहाँ सर्वसाधारणहरूलाई आउन दिइएको छ, त्योभन्दा यता आउन दिइएको छैन। बालेन शाहले निकै धेरै फराकिलो मतान्तर बढाएका छन्। दर्शकवृन्द, बालेन शाह जब बालेन शाहले 5254 मत प्राप्त गरेका छन् भने केपी शर्मा ओली 1248 मतमा मात्रै सीमित छन्। अन्यको बताइरहन आवश्यक यस कारण छैन, हामी बोल्दा बोल्दै यो माइकिङ भएको छ।
कृपया ध्यान दिनुहोला, कृपया ध्यान दिनुहोला। निर्वाचन अधिकृतको भइरहेको विवरण यस प्रकार रहेको छ। म सुन्नुहोला, जनता बाल विकास आबी डाँगी टोलाको एउटा केन्द्र, चिलहरा ख केन्द्र र दमक नगरपालिका नम्बर 1 को क देखि 6 सम्मका 7वटा केन्द्रको गरी जम्मा 10 केन्द्रको मतगणना कार्य भइरहेको छ। 10वटा केन्द्रको मतगणना कार्य भइरहेको छ। त्यसै गरी वीरगञ्ज वडा 4 को सरस्वती
दर्शकवृन्द, यो माइक पनि त्यति राम्रो छैन, तर थप मतगणना भइराखेको जानकारी गराइएको छ।
आधारभूत
अहिलेसम्मको मतगणना जहाँ भयो त्यसको आधारमा हेर्ने हो भने केपी शर्मा ओलीको नेकपा एमालेको पकड रहेको क्षेत्र हो कमल गाउँपालिका पनि र गौरादह पनि। गौरादह र कमलमा एमालेको पकड क्षेत्र मानिन्थ्यो, तर त्यहाँ नै नेकपा एमाले निकै धेरै पछाडि परेको छ। दर्शकबिन, अहिलेको अवस्थामा बालेन शाहले 5254 मत प्राप्त गरेका छन् भने केपी शर्मा ओलीले केवल 1248 मत मात्रै प्राप्त गरेका छन्। अन्य उम्मेदवारहरूको किन बताउन आवश्यक छैन भने त्यो 100, 150, 200 भन्दा माथि कसैको पनि छैन। त्यो हिसाबले पनि अन्यको त्यति धेरै गणना हुने कुरो भएन र निकै ठुलो फराकिलो मतान्तरले बालेन शाह अगाडि बढेका छन्। हामी यहाँ केही स्थानीयका प्रतिक्रियाहरू जोड्छौँ। यो मतगणना स्थलमा मत परिणाम सुन्नका निमित्त आतुर भएर बस्नु भएको छ होइन यहाँहरू? के छ अवस्था? त्यस्तो छ।
बालेन दाई हाई हाई भन्नु होला नि।
बालेन दाई हाई हाईको अवस्था हो पुरा सुनेर।
हजुर, एकदम घन्टीले जितिराखेको सुनिराखेको छौँ होइन।
के भयो अरे? हो भन्नुहोस् त, भन्नुहोस् ल।
एकदम साँचो साँचो समाचार हाल्नुहोस्, झुटो समाचार मान्छेलाई फ्याँक पठाएर धेरै हो हल्ला बचिरहेछ।
हाल्नु भयो होइन? हो हल्ला भयो नि होइन? यसो गर्नु भएन, जे हो त्यही भन्ने, बरु ढिलो दिउँ, सही दिउँ होइन?
भएन, साँचो समाचार गर्नु पर्यो, जे हो सही कुरा, ढिलो दिउँ, साँचो दिउँ, सही दिउँ, जे पाए त्यही नदिउँ।
जे पाए त्यही हावादारी दिनु भएन।
हावादारी हावादारी त्यस्तो देश र देशको दोस्रो अङ्ग भन्ने अनि जे पाए त्यही हालिदिने, फ्याँक फटाउने।
फेरि जसले फेक दिएका छन् तिनीहरूका प्रतिनिधिहरू, रिपोर्टरहरू यहाँ छन् सबैका। तपाईँहरूले जुन जुन मिडियाको नाम लिनुभयो म त लिन्न।
यो हामीले अब पत्रकार यो बेलाई पनि अब फेरि हामीले सुझाव दिने बेला आएको छ राम्रो, यस पछाडि अब हामी सुझाव
सकेसम्म अब सत्य तथ्य समाचार सम्प्रेषण गर्नुपर्छ।
हो, आफ्ना मान्छेलाई विश्वास गर्नु भन्नु पऱ्यो होइन?
दिन्छौँ राम्रो।
आफ्ना रिपोर्टरलाई विश्वास गर्नु पऱ्यो, जे पाए त्यही दिनु भएन।
भन्नु पर्यो, गर्नु पर्यो, दिनु भएन, सक्कल दिनु पर्यो।
7,000को चाहिँ नि मतगणना सकिएको छ, 17,000, 18,000, 20,000 पुर्याइसक्यो होइन?
सकिएको छ 17,000को दिएर त्यो मान्छे दुनियाँ मान्छेलाई चाहिँ यहाँनिर तनाव बनाउनुहुन्छ।
यो भएन।
सही कुरा दिनु पर्यो, सही साँचो दिनु पर्यो। यदि दिन्छ भने, होइन भने पत्रकार नगर्नु पर्यो।
हो ठिक हो, त्यहाँ पुगिहालिन्छ नि भनेर किन भन्ने पहिले होइन?
दोस्रो तेस्रो अङ्गको मतलब छैन। हो त नि, साँचो दिने नि।
छोरो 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 जन्मिहाल्छ नि अथवा छोरी जन्मिहाल्छ नि भनेर पहिले न्वारन किन गर्नु होइन?
हो किन गर्नु?
जे पनि त होला होइन? त्यो अवस्था के भयो अरे?
यस्तो हो क्या, मान्छे धेरैलाई यस्तो
हामी
हजुर,
घन्टी टिनिनी पारौँ भनेको नि, आइरहेछ मतलब एकदम हामीले भोट हालेको छौँ, हामी सुन्न आएका हौँ होइन।
त्यो त निकै ठुलो अन्तर भइहाल्यो नि। ठुलो अन्तरसहित अगाडि बढिसकेको अवस्था छ होइन?
एक हप्ता लागोस् बन्न, 2 हप्तालाई मतलब भएन, तर सही कुरा आउनु पर्यो।
भोट हालेर
हो, सही कुरा आउनु पर्यो।
यस्तो फ्यास कुरा धेर बनाएर धेर हालेर मान्छेलाई तनाव दिनु हुँदैन।
ल यो भयो हजुर, यो चाहिँ अब हामी त ठाउँमै छौँ, यहाँ जे छ त्यही दिएका छौँ।
सही दिनुहुन्छ उहाँहरूले, उहाँहरूलाई ठाउँमा भोट हाल्नु भएको छ।
ठिक, हामीलाई चाहिँ त्यो उ गरे भयो, परीक्षण गरे भयो। अब यो भयो हामीप्रतिको आक्रोश। हामीलाई पनि त प्रश्न उठाउन त पाइन्छ नि त, प्रश्न सोध्नेहरूलाई।
पाइन्छ, किन पाइँदैन?
अब के हो त अपेक्षा, यो सरकारले गर्ला नगर्ला? बहुमत होइन, यहाँ त 2/3 लम्किराखेको छ।
ठिकै छ त, भयो भने गर्छ, केही गर्छ भनेरै जनता नयाँ चाहने छान्या हो।
हो,
अब केही होला भनेर धेरै वाक्क भएर दिक्क भएर अब छान्या हो, प्रश्न भन्ने हो भने अनि अपेक्षा छ नि धेरै।
हो हो, के हो त अपेक्षा? गर्छ, गर्न सक्छ?
यो भनेको विशेष गरी चाहिँ पुराना पुराना पार्टीहरूबाट उनीहरूको वितृष्णाबाट उब्जिएको परिणाम हो।
पुरानोलाई वाक्क दिक्क भएर
नभएदेखि यो परिणाम नआउन सक्थ्यो। अब यो सरकार, नयाँ सरकार भोलि बहुमतको गठन भयो भने पनि आखिर उसले राम्रो काम गर्यो भनेदेखि त्यसले स्वतः जित्छ। अब उसले राम्रो काम गरेन भने यही हालत हुन्छ
हो
फेरि 5 वर्षमा उयो पारा।
भन्ने कुरो बुझ्नुपर्ने हुन्छ।
5 वर्षमा हामी राम्रो काम नगरे बापत सिस्टम राम्रो नआए, सिस्टम पहिले ल्याउनु, सिस्टम नराम्रो ल्याए बापत फेरि जनता यसरी नै जाने हो। अब त जनता पहिलेभन्दा शिक्षित भएको छन्,
फरक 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 ढङ्गबाट राज्य सञ्चालन होस्, सुशासन होस्, समृद्धि होस् भन्ने
सञ्चालन हुनु पर्यो,
हो,
जनताको चाहना भन्ने कुरो चाहिँ बुझाउँछ है। यसले चाहिँ इङ्गित गर्छ अहिले चुनाव।
त्यस्तो होइन। के हो अपेक्षा, के हो अपेक्षा? पुरै बालेन त अब आए, अब अपेक्षा के हो भन्ने कुरा हो के?
बालेन चाहिएको देशमा, बालेन जस्तो हजुर चाहिएको। अपेक्षा अब चेन्ज हुनु पर्यो सबै कुराहरू, पहिला जस्तो हुनु भएन।
नयाँ आएको अनुभूति हुनु पर्यो होइन, काममा नै देखिनु पर्यो होइन।
हजुर हुनु पर्यो, हजुर देखिनु पर्यो छर्लङ्ग, जनतालाई थाहा हुनु पर्यो।
अब काममा
समृद्धि हो, मान्छेले खोजेको चाहिँ समृद्धि हो,
समृद्धि होस्,
समृद्धि हो, सुशासन, विकास,
समृद्धि एकदम समृद्धि, त्यसैको परिणाम हो। सबै जोडिएकै हुन्छ, तर त्यसको रिजल्ट भनेको चाहिँ समृद्धि हो।
समग्रमा समृद्धि, समृद्धि
समग्रमा चाहिँ त्यसको इन्डिकेटर भनेको चाहिँ समृद्धि हुनु पऱ्यो।
समृद्धि हो।
देश समृद्ध भयो भने होस् भन्ने कारणको एउटा विद्रोह नै भनौँ यसलाई, जनताको विद्रोह हो यो।
विद्रोह नै हो, तर ब्यालेट मार्फत,
ब्यालेट
ब्यालेट मार्फत विद्रोह
बुलेट मार्फत होइन, ब्यालेट मार्फतको विद्रोह हो होइन।
मार्फत विद्रोह, ब्यालेट मार्फत विद्रोह हो यो जनताको।
विद्रोह हुन्छ त यो विद्रोहले जुन अपेक्षा गरेको छ त्यो अनुरूप काम होला
अब त्यो त हामीले विकल्प खोज्ने भनेको यही भित्रबाट हो।
हो
अब थर्ड पार्टी हामी योभन्दा बाहिरबाट हामी केही ल्याउँ भन्ने त सम्भव छैन।
बाहिर खोज्न पाइयो।
अब त्यो एउटा विकल्पको रूपमा एउटा पार्टी आएको हुनाले जनताले उसलाई साथ दिएका हुन्, तर सबै उनका जनता चाहिँ होइनन् है। उनले यो कुरो बुझे हुन्छ। भोलिको दिनमा गरेनन् भने यही हालत हुन्छ, यही हालत हामी पार्छौँ पनि, उसलाई पनि जिरो पार्छौँ काम गरेन भने। हाम्रो भनाइ चाहिँ त्यही हो।
होइन। We love you KP बा, I love you KP बा भनेको ठाउँ हो नि त यो त सबैभन्दा बढी
अब त्यस्तो जमाना छैन।
हो।
बिपीलाई देखाएर, गणेशमानलाई देखाएर, मनमोहनलाई देखाएर भोट माग्ने जमाना छैन अब। किनभने अहिलेको नयाँ पुस्ताले त ती व्यक्ति देखेकै छैनन्, हामीले पो देखेको थियौँ, त देखेकै छैनन्। अनि त्यस्तो हो, दिने काम भन्नु पर्यो स्पष्ट रूपमा हो भने।
तपाईँले के दिने हो, तपाईँले डेलिभरी के गर्ने हो त्यो भन्नु पऱ्यो नि। उहाँ मुस्कुराइरहनु भएको छ कि उहाँको मुस्कान खिच्नु पऱ्यो।
होइन, हामी दुईजना सँगै भएकाले पो हुन्छ।
को तपाईँहरू? ल भन्नुहोस् त के छ अपेक्षा अब?
केही त छ हाँसिरहनु भएको छ, भनिदिनुहोस्।
गर्ला गर्ला अहिलेको अपेक्षा।
होइन, यस्तो हो, अब पुरानालाई विश्वास गर्दा गर्दै
ओ उहाँ ट्याङ ट्याङ गर्दै हुनुहुन्छ।
ट्याङ ट्याङ भने तपाईँ तर्सिहाल्नुहुन्छ है।
पुरानालाई यस्तो न, अब बाबुबाजेका पालादेखि नै जुनमा भोट हाल्दै आएको थियो, हामीले पनि नबुझिकन उहाँकै सारामा भोट हालेको हो नि त, उहाँकै विश्वासमा भोट हालेको नि। तर अब अहिले सबैजनाले के चाहन्छौँ भन्दाखेरि परिवर्तन चाहन्छौँ। सबै कुरामा करप्सन छ नि त। एउटा सामान्य कुरा हामी गर्न गयौँ भने
अब हट्ला हट्ला भन्ने लागेको छ करप्सन, आशा हो,
त्यो भनेको त आशा नै हो, हामी सबैले आशा नै राखेर भोट गरेका छौँ त। अहिले हट्नुपर्छ भन्ने आशा, एउटा व्यक्तिमा सिङ्गो आशा।
हट्नुपर्छ हट्नुपर्छ भन्ने हो हामीले होइन।
ल सबैजना अब अहिले जुन आउनुभएको छ परिषदमा, जुन सबै नयाँ व्यक्तिहरू हुनुहुन्छ नि त, सबै नयाँ चेहरा नै हो नि, सायद नाम पनि नसुनिकन कतिले भोट पनि हाल्नुभयो होला, जसलाई व्यक्तिलाई देख्नु पनि भएको छैन भने त्यो भनेको अपेक्षा छैन नि, त्यो भनेको अपेक्षा मात्रै हो, अपेक्षा मात्रै हो, होप मात्रै हुन्छ कि भने भएन भने फेरि यस्तै हुन्छ उहाँहरूको हालत पनि।
क्या उहाँ रवि बालेनको नाम सुनेको छ, रासोपाको नाम सुनेको छ होइन, त्यसो हुन्छ है। हस्, धन्यवाद है यहाँहरू सबैजनालाई। हामी फेरि आउँछौँ अर्को अपडेट पछि, अर्को अपडेट पछि।
लिएर आउनुहोस् नयाँ नयाँ अपडेट लिएर आउनुहोस्, हामीलाई राम्रो सत्य साँचो मात्रै बताउनुहोस् होइन।
हजुर के भन्नुभयो? अपडेट त यहाँ तपाईँहरूले नै सुनिरहनु भएको छ। हो,
फेक बिहानदेखि फेक न्युज 17,000 र 20,000 भनेर।
हामी बिहान राति, आजको राति 12 बजीदेखि
पुरै फेकको शिकार भयौँ होइन।
रियल मिडियाहरूले पनि फेक दिइराख्नु भएको थियो क्या बिहान त होइन?
हो, अब कसरी रियल भन्नु त?
आउने 11 बजी, 12, 1, 2, 3, 4 बजीदेखि
फेक दिएपछि कसरी रियल भन्नु होइन?
तपाईँहरूले त फेक नदिनु ल।
फेक दिनु भएन नि त।
अनि हामी त साँच्चै नै हो कि भनेर आएको।
यो विचारहरू तपाईँले कैद गर्नु कहिले कहिले प्रसारण हुन्छ त?
गरेरै हराएको। एकछिनमै आउँछ, एकछिनमै आउँछ।
हामीले देख्न पनि पाउनु पऱ्यो नि त यसलाई।
अब यो लाइभ गर्न सक्थेँ, लाइभमा जे पनि आउन सक्छ।
तपाईँहरूले ल्याएको।
तपाईँहरूले त यस यत्तिको सभ्य मान्छे, शिष्ट मान्छे।
अब जे हुँदैन अब यहाँ नि है। अब हाम्रो सबै हामी नयाँ सबै साथी भाइ, हाम्रो यो समाज होइन, हामी जनता सबै मिलेर अगाडि बढिसकेका छौँ। हाम्रो त्यस्तो त्यो के होला भन्ने चाहिँ हुँदैन। हाम्रो एकदम नयाँ जोस जाँगरमा छौँ होइन, जोस जाँगर सबै रियल हुनुपर्छ क्या,
अब सबै रियल हुनु पर्यो, फेक भन्ने नआओस् केही
हो,
फेक चाहिँ नआओस्।
पनि, नेतामा पनि नआओस्, जनतामा पनि नआओस्, मिडियामा पनि नआओस्, केहीमा नआओस् फेक।
मिडियामा त झन् आउनै भएन नि।
बच्चादेखि बुढापाकासम्महरूले सबैले अब नयाँ नयाँ भनेर हेर्न चाहिरहनु भएको छ। अब नयाँ हजुरहरूले पनि नयाँ नयाँ अपडेटहरू देखाउनुहोस्, हामी त्यही सुन्न र देख्न चाहन्छौँ।
नयाँले नयाँ नतिजा देला नदेला भन्ने कुरो हो क्या, आशा गर्नु पर्यो होइन,
दिन्छ, आशा छ, 100% दिन्छ।
दिन्छ होइन।
दिइसकेको छ त, घन्टी बजिसकेको छ त, देशभरि घन्टी बज्दैछ, देखिन्छ, आइसक्यो त,
हस्, घन्टी त बज्यो, अब काममा देखिनु पर्यो, परिणाम देखिनु पर्यो अब।
घन्टी त बज्यो, पूजा लाग्ने हो कि होइन?
आइसक्यो, पूजा लाग्छ।
उहाँ तगडा हुनुहुँदो रहेछ। ल हस्,
अब पूजा लागेन भने फेरि अब उयो सुरु पण्डित अर्को छान्नुपर्छ।
हुन्छ, हस्, धन्यवाद है यहाँहरूलाई। के छ, तपाईँ त नजिकै बस्नु भएको छ, यहाँ चकटी सकटी बिछाएर होइन टक्क माइक सुनिरहनु भएको छ। माइक चाहिँ अलि ढिलो ढिलो सुनिँदैछ होइन।
कम्प्लेन चाहिँ माइकको गडबडी छ एकदम। यत्रो दुईटा चाहिँ प्रधानमन्त्री उठेका ठाउँबाट,
दुईटा प्रधानमन्त्री
अब
भूतपूर्व र हुनेवाला
उठेका ठाउँबाट दुइटै अब हुनेवालालाई भिडेका दुवैजना प्रधानमन्त्री उठ्नुभएको दुवैजना हुनुहुन्छ।
हुन्छु भनेरै
तर त्यो माइकको चाहिँ कम्प्लेन छ, यो माइकले उहाँ माथिको मास्कलाई कभर गरेको छैन, साह्रै गडबडी भइराखेको छ। मास्क चाहिँ यो माइक चाहिँ राम्रो बनाएको भए राम्रो हुन्थ्यो।
अनि अलि छिटो छिटो भन्ने भए पनि हुन्थ्यो होला होइन?
हजुर, त अलिक ढिलो भइसक्यो, ठ्याक्क एक घन्टामा ठक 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 भन्नलाई आतुर यो झापा क्षेत्र नम्बर 5 का जनताहरू भोट सुन्नका लागि आतुर भएर यी सबै घर छोडेर सबै बाटा बाटामा बस्नुभएको छ।
परिणाम बाटा बाटामा ऊ तपाईँहरू चकटी बिछाएर होइन आनन्दले। ल यता विजय जुलुस मनाउने
विजय जुलुसको लागि आतुर भएर बसेको छौँ, आतुर।
विजय जुलुस त मनाउनै पर्यो।
भोट हालेको ड्यामकी ड्याम घन्टीमै हो।
यत्रो दिन हिँडेको बालेनसँग अनि त्यतिकै हुँदैन नि त, विजय जुलुस त मनाउनु पर्यो नि त।
सँगै हिँड्नु भए?
ए कति हिँड्यो हिँड्यो।
ए के छ त, जुन अपेक्षाले जुन आशाले हिँडियो कुदियो, जिताउनुपर्छ जिताउनुपर्छ भनियो, देशैभरि एक किसिमको लहर पनि देखा पर्यो। अब सोचे अनुरूपको काम होला के लागिरहेको
हुन्छ? हुन्छ भाइ, हुन्छ हुन्छ, बालेनले हुनु पनि पर्यो, हुन्छ पनि, हुन्छ, ग्यारेन्टी साथ हुन्छ।
हुन्छ होइन?
हामी त्यही अपेक्षाका लागि बालेनलाई भोट हालेका छौँ। अनि अब अत्याधिक बहुमत ल्याएरै बालेनहरूले योभन्दा 64 सालमा माओवादीहरूले ल्याप्चे पढे नलेखेका सही गर्न नजान्ने मान्छे लगेको थियो। तर अहिले डाक्टर, वकिल, इन्जिनियर, पाइलट अनि एकदम ट्यालेन्टेड मान्छेहरू, देश विदेश बुझेका मान्छेहरू, देश विदेश हेरेका मान्छेहरू, देशको अर्को देशको विकास कसरी भएको छ, सुशासन कसरी हुन्छ भन्ने कुरो बुझेका मान्छेहरू अहिले नेतृत्वमा पुर्याउन खोजेको हामी जनताले। त्यस कारणले पक्कै पनि 100मा 100 त भन्नु 95% होप छ जनताहरूको कि यो देश परिणाम मुलुक के अरे परिणाम अनुसारको काम गर्छु भनेर उहाँहरूले भोट माग्नु भएको छ।
परिणाम देखिन्छ,
त्यही हिसाबमा जनताले भोट दिएको छ। त्यो हिसाबले भोट दिएपछि ती उहाँहरूले पनि त्यही हिसाबले काम गर्नुभयो भने अब आउने 5 वर्ष पछाडि 2/3 बहुमतले फेरि संविधान चेन्ज गर्ने के गर्ने गर्नका लागि उहाँहरूले बाटा खुल्लो गर्नलाई राम्रो काम गर्नु पर्यो।
त्यस्तो है। जेनजीको के छ? हाम्रो के टिकटकका लागि हो कि रिलका लागि हो कि के का लागि हो? हाम्रो खिच्ने आफू नबोल्ने त कहाँ भयो त?
होइन होइन, नबोल्नु म त।
के छ? आशा के छ? आशा के छ?
अब आशा
जेनजीको त अनि
राम्रो हुन्छ भन्ने आशा।
राम्रो हुन्छ भन्ने आशा छ। तपाईँलाई के छ?
मेरो त सबै ठिक छ।
सबै ठिक छ होइन? सबै ठिक छ। ऊ अर्को भिडियो हामी क्यामेराले नै खिच्दैछौँ, तपाईँ मोबाइलले। के छ आशा अपेक्षा भन्नुहोस्?
अब राम्रो चेन्जेस आउनु पर्यो, त्यही हो।
राम्रो आउनु पर्यो होइन? के के हुनु पर्यो?
अब
जे जे भनेको थियो त्यही त्यही गर्नु पर्यो
भनेको उहाँहरूको अब मेनिफेस्टो जुन भन्नुभएको थियो हो त्यो पुर्याउनु पर्यो।
धन्यवाद।
Thank you.
मत परिणाम कुरिरहनु भएको छ होइन?
हजुर हजुर, एकदम एकदम एकदम।
के लागिरहेछ अहिलेसम्म?
अब चाहिँ हाम्रै पार्टी घन्टी नै आउँछ, यो एकदम विश्वास छ।
जय घन्टी हुन्छ भन्ने पुरा पूर्ण विश्वास छ होइन?
त्यसैले गर्दा घरमा बस्नु मन नलागेर पनि यहीँ आएको छौँ।
घरमा बस्नै मन लागेन,
मन नै लागेन, घन्टी टिनिनी बजारै जाने घर।
साना साना बालबच्चा छोडेर आएका छौँ घरमा।
मेरो मम्मी बिहान भात पकाएर म हिँडेको भन्नु त खाए त भनेर भनेर टाप मम्मी अघि आन्दोलन उयसमा जय देश जय घन्टी भनेर।
देश बन्दैन।
हजुर, भात त मैले आफै पस्केर खाएर आएँ।
तपाईँको भविष्यको लागि हो क्या उहाँले चिन्ता व्यक्त गर्नुभएको चाहिँ भोलि तपाईँको सन्ततिको भविष्यको लागि।
सरकार आउनुहुन्छ उहाँलाई के चाहिँ भन्न चाहन्छु भने जति पनि बन्द भएका यी कल कारखानाहरू छन् नि, हो त्यो चिज चालु गरिदिनु पर्यो क्या। जस्तै अब जनकपुर
धन्दाहरू होइन, जो
युवाहरूले रोजगार पाउनु पर्यो, विदेशमा भएका युवाहरू दुःख पाएका जति आउनु पर्यो।
हरियो पासपोर्टमा भिसा लाएर बाहिर पठाउने होइन, जागिर र रोजगार यहीँ दिनु पर्यो, नेपालमै दिनु पर्यो, आफ्नो मातृभूमिमा दिनु पर्यो, आफ्नो परिवारसँग बसेर हाँसी खुसी खान दिनु पर्यो। बास हाम्रो भनाइ त्यति नै हो। र यो जसले गर्न सक्छ भने बालेनले गर्न सक्छ। जय बालेन।
हेरा हेरै हुनुभयो त।
मलाई चाहिँ अलिकति राजनीतिमा केही कुराहरू चित्त बुझ्दैन थियो होइन। 8 कक्षा पढेका प्रधानमन्त्री, 10 कक्षा पढेका शिक्षा मन्त्री होइन, अनि सिटामोल र पखालाको दबाई छुट्याउन नसक्ने स्वास्थ्य मन्त्री, यो मलाई एकदम घिन लाग्छ। अब चाहिँ एकदम सक्षम, राम्रा, पढेका, इमान्दारी, आफ्नो आफ्नो फिल्डमा जान्ने सबै एकदम राम्रा मान्छे संसद भवन।
भित्र छिर्नु पर्यो। जो नेपाली पनि पढ्न सबै छिर्छन् होइन। अनि मलाई चित्त बुझ्दैन थियो साँच्चै भन्यो भने हरेक कुरामा उमेर हेरिन्छ, सर्टिफिकेट हेरिन्छ, एउटा सानो काम गर्न नि हामी गरिब दुखीलाई चाहिँ होइन, अनि के नेता हुनलाई चाहिँ अनि पढाइ गुडाइ उमेर केही नचाहिने होइन। त्यत्रो देश हाँक्नलाई चाहिँ हामी सर्वसाधारण चाहिँ एउटा सेल्सम्यानको काम गर्दा पनि योग्यता चाहिन्छ भने चाहिँ देशलाई पनि योग्यता चाहिन्छ होइन। झोले तन्त्र यो गुन्डा तन्त्रको अन्त्य हुनु पर्यो, सबैलाई कानुन बराबर हुनु पर्यो।
सोचे अनुरूपको काम होला त
अब हुन्छ भन्ने हामीलाई एकदम पूर्ण आशा छ होइन।
गर्नुहुन्छ,
यदि त्यो भएन भने जसरी हामीले अहिले हाम्रो घाँटी काटेर माथि पुर्याएका छौँ, भोलि उहाँको खुट्टा काटेर हामी तल झार्न पनि सक्छौँ झापालीहरूले।
झापाली नेपालमै खतरा होइन। बालेनलाई हामीले अघि पनि बढायौँ, बालेनले हामीले सोचे अनुरूप काम गरेन भने फेरि थेचार्न नि सक्छौँ। झापाली हो झापाली।
झापाली हो, झापाली होइन, झापाली हो।
तर पूर्ण विश्वास छ हामीलाई गर्नुहुन्छ उहाँले भनेर होइन।
छैनन्, बुझेका छन् झापालीले, सबै बुझेका छन्।
बुझेका छन् होइन?
गरिब दुखी धनी यहाँ कानुन बराबरी हुनु पर्यो, नियम बराबरी हुनु पर्यो, सिस्टम बराबरी हुनु पर्यो। त्यो गर्छ भने बालेनले मात्रै गर्छ भनेर हामीले उहाँलाई अगाडि बढाएर जिताएको हो होइन।
एकदम आशा छ।
हामी जिताएर नै 100% दिन्छु होइन, यसमा भन्नु केही छैन।
लाइभ तपाईँको लाइभमा म आइरहेको रहेछु।
यदि भोलि उहाँले गलत गर्नुभयो भने हामी उहाँलाई पनि कहाँ झार्नुपर्छ, हामी त्यो गर्न पनि पछाडि हट्दैनौँ।
नाता अर्को चित्त नबुझेको नाता, यो राजनीतिमा नातावाद किर्काभेदको चाहिँ अन्त्य हुनु पर्यो है, एकदम सबैलाई समान।
फेरि पनि गर्नु तयार।
यहाँ एकदम नातावादको एकदम छ्यापछ्याप्ती छ होइन।
ल उहाँ बोल्नु
नातावाद भन्ने चाहिँ एकदम हराउनु पर्यो राजनीतिमा, समान कानुन समान नियम हुनु पर्यो सबैलाई होइन।
ल, ऊ चस गर्न थाल्यो।
र बालेनले यो गर्न सक्छन् भन्ने आशाले हामी झापालीले उहाँलाई बहुमतले विजय गरेर पठाउँदैछौँ होइन। हामी झापालीलाई बालेनले बिर्सिनु भएन है, फेरि बालेनलाई यो चुनौती सुनाइदिनु बालेनलाई।
एकदम बिर्सिनु भएन नि, एकदम बिर्सिनु भएन नि।
हामी झापालीले
रासोपाले यो देशभर चाहिँ सबैजनाले मत दिएर हामी सबैजनाले जिताइराखेका छौँ होइन। यसमा हामी सबैलाई एकमत भएर उहाँहरूले पनि राम्रोसँगले काम गरेर राम्रोसँगले देखाउनु भयो भने अर्कोचोटि उहाँहरू यसरी हामीसँग भोट माग्न आइराख्नु पर्दैन। उहाँहरूले आफै हामी सबै जनताहरूले हामी सबैले आफै दिन्छौँ उहाँहरूलाई।
राम्रो काम गर्नुभयो भने हाम्रो भोट माग्न आउनु पर्दैन नि उहाँहरूले। राम्रो मान्छेलाई दिनुपर्छ भन्ने हामीसँग पनि मान्यता छ नि।
सबैजनाको समान व्यवहार र एकदम यो हाम्रो आउने पुस्ताहरूलाई चाहिँ एकदम राम्रो होस् भन्न चाहन्छु म।
हस् हस्, धन्यवाद।
अनि हामी झापालीका होइन, आफ्नो आफ्ना पार्टी थिए होइन, पार्टी आफ्नो आफ्ना पार्टीलाई पनि आस्थामा राखेर होइन हामीले बालेनलाई अघि सारेका छौँ होइन।
यही त हो नि होइन? उहाँलाई पुगेको छैन
यो झापालीले एकदम गरेको छ। बालेन शाहले झापालीलाई कहिल्यै नभुल्नु होला, देशकै विकास राम्रो गर्नु होला। झापालीलाई चाहिँ यसो दुई शब्द केही बोलिदिनु होला है, हामीले आश राखेको छ। अहिलेसम्म बालेन शाहले एक शब्द भोट नमागे पनि हामी झापालीको मन ठुलो छ, भोट दिएर जितायौँ होइन, जिताउँछौँ जितायौँ।
छैन, हो हो, जितायौँ जितायौँ हामीले।
तर बालेन शाहले झापालीको लागि दुई शब्द बोलिदिनु पर्यो।
तर यसरी त भने उहाँलाई यहाँसम्म आउने वातावरण पनि छैन नि त,
अहिले होइन?
छैन होइन,
हो ल, हो
सबले डराएर हिँड्नु परेको छ। माथि आकाशमै फायर हुन्छ अनि आउन पनि पाउनुहुन्न, आउन मन लागेर पनि उहाँलाई आउन यहाँ छैन अवस्था। हामीले सुरक्षा दिन सकेकै छैनौँ उहाँलाई, हो किन भन्नुहोस् त?
त्यही पनि दुई शब्द झापालीको लागि बोलिदिनुहुन्छ भन्ने एकदम आशा राखेका छौँ बालेन शाहप्रति।
ल धन्यवाद यहाँहरूलाई। जसरी सर्वाधिक चासोका साथ हेरिएको झापा 5 हो भने त्यस्तै दोस्रो अत्याधिक चासोका साथ हेरिएको निर्वाचन क्षेत्र भनेको सर्लाही 4 हो। सर्लाही 4मा पनि रासोपाले अग्रता कायम गरेको छ। करिब 500 मतान्तरले रासोपाका अमरेश कुमार सिंह नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाभन्दा अगाडि छन्। अहिलेको अवस्थामा अहिले म बोलिराखेको अवस्थामा सर्लाही 4का बलरा नगरपालिकाका 6वटा ओडाहरूको मतगणना मत परिणाम हेर्दा रासोपाका नेता अमरेश कुमार सिंह, जो योभन्दा पहिला 3 पटक सोही क्षेत्रबाट विजेता पनि भएका हुन्, विजय हासिल गरेका हुन्, त्यहाँबाट सांसद भएका हुन्, उनले 1235 मत प्राप्त गरेका छन् भने नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले 744 मत प्राप्त गरेर रासोपाका उम्मेद्वार अमरेश कुमार सिंहलाई पछ्याइराखेको अवस्था छ। त्यसै दुवैतर्फ प्रधानमन्त्रीका उम्मेद्वारहरू भएका यी दुईटा निर्वाचन क्षेत्रको बारेमा यहाँलाई मैले अवगत गराएँ। अब भने यहाँ झापा 5का स्थानीयहरूका प्रतिक्रिया जोड्दैछु। झापा 5को विषयमा यहाँहरूलाई जानकारी गराइहालौँ कि अहिले जहाँ जहाँ मतगणना भयो, जुन मत परिणाम अहिले आइरहेको छ त्यो कमल अनि गौरादह यी दुवै क्षेत्रलाई नेकपा एमाले र केपी शर्मा ओलीको पकड क्षेत्र, एकदमै प्रभाव क्षेत्रका रूपमा हेर्ने गरिन्थ्यो। राजनीतिमा जसलाई कोर एरिया भन्ने गरिन्छ, त्यो कोर क्षेत्रका रूपमा हेर्ने गरिन्थ्यो। तर त्यही क्षेत्रमा करिब 4 गुणा मतान्तरले उनी बालेनभन्दा पछाडि परेका छन्। अब यसबाट प्रष्ट रूपमा बुझ्न सकिन्छ कि मतान्तर थपिँदै जानेछ। व्यापक होला नि त अहिले त, होइन? मतगणना भएरै हो। यो पहिलेदेखि यहाँ थियो कि अहिले हो?
पहिलेदेखि।
पहिले थियो। अहिले त व्यापार त भ्याइ न भ्याइ, होइन?
राम्रो हुन्छ, हो,
जहिले चुनाव भयो त आनन्दै हुने है।
आनन्दै हुन्छ।
धन्यवाद।